जुन चाहिँ हाम्रो मिरिकको सेफ होम बन्द गरिने घोषणा भएको थियो है, त्यसमा एडवर्ड फाउन्डेसनद्वारा केही कदम चालिने कुरा गर्नुभएको थियो एउटा प्रेस कन्फरेन्सद्वारा। त्यसमा के अपडेट भएको छ, त्यो दुई शब्द राखिदिनुहोस्।
ए हुन्छ, पहिला एउटा सानो इन्ट्रोडक्सन दिन्छु। म अरविन्द सुब्बा अनि यहाँ हाम्रो विजय साथी, हामी चाहिँ दार्जिलिङ इनिसिएटिभ, एडवर्ड फाउन्डेसन दुइटै रिप्रेजेन्ट गर्छ, एडवर्ड फाउन्डेसनबाट मात्र होइन। अनि त्यही कारणले गर्दाखेरि अनि हिजो के भयो भन्दाखेरि चाहिँ अब when I got the news कि सेफ होम बन्द गर्दैछ भनेर, त्यो भोलिपल्ट इमिडिएटली नै मैले प्रेस कन्फरेन्स दिएँ। प्रेस कन्फरेन्स दिएर चाहिँ त्यहाँदेखिको चाहिँ अन्त हामीले दार्जिलिङको टिमलाई पनि इन्टिमेट गरेँ। अनि हाम्रो दार्जिलिङको टिमले इमिडिएटली मोबिलाइज गरेर ED, executive director of उयो हेल्थ, अनि हाम्रो डिएम सरलाई पनि कन्ट्याक्ट गर्नुभयो हाम्रो टिमबाट। अनि त्यहाँदेखि चाहिँ डिएम सरले असुरेन्स दिनुभएको थियो कि त्यो हामीले फर्मली चिठी लेखेर चाहिँ गएको थिएन, एउटा वाट्सएपमा, किनभने त्यति बेला हामी स्पेसली म एकदमै एजिटेटेड भइरहेको थिएँ, किनभने अब यो कुनै कुरा आएर मिरिकबाट जानु भने चाहिँ त्यो त अब एकदमै नराम्रो उयो हो। फेरि अहिले कोभिडको सिचुएसनमा अहिले अब झन् हिजो अब युके भेरिएन्ट पनि भेट्यो, डेल्टा भेरिएन्ट पनि भेट्यो भनेर भन्दैछ हो। अब झन् डेन्जरस डेन्जरस कोभिड भेरिएन्टहरू भेट्दैछ। हाम्रो मान्छे गरिब छ, ट्रिटमेन्टहरू गर्नु सक्दैन हाम्रो। तर अब यसरी आएको कुरा पनि जाँदाखेरि चाहिँ I was very much agitated. अनि त्यो कारणले गर्दाखेरि चाहिँ हिजो बेलुकासम्म डिएम सरसँग हाम्रो उयो कन्ट्याक्ट हुनु सक्यो। अनि डिएम सरले चाहिँ थ्रु मेसेज चाहिँ 1 विकको लागि अब्जर्भेसनमा, किनभने डिएम सरलाई चाहिँ के मेसेज गएको थिएछ भन्दाखेरि चाहिँ, I don't know कहाँबाट मेसेज गयो कि अब मिरिकमा चाहिँ केसेसै छैन अनि सेफ होममा बस्ने नै छैन, सो एक्सपेन्सेस मात्रै बढ्दैछ भनेकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ बन्द गर्नु अर्डर आएको थिएछ। डिएम सरकोबाट आएको थियो थिएन त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यहाँदेखि उहाँले मेसेज लेख्नुभयो कि इमिडिएटली भोलिदेखि चाहिँ खोलिन्छ, अनि त्यहाँदेखिको 1 विकसम्म हामी अब्जर्भ गर्छ भनेर। अनि म आज हाम्रो बिएमओ अङ्कललाई पनि पर्खेँ। अनि बिएमओ अङ्कललाई पर्खेर चाहिँ त्यहाँदेखिको बातसात मार्दाखेरि चाहिँ बिएमओ अङ्कलले त्यो भन्नुभयो कि अर्डर आएको छ, इमिडिएटली नै खोलिन्छ। अनि त्यहाँदेखिको आज उहाँ चाहिँ तर इमिडिएटली भन्नुभयो, अन्त आज हो कि भोलि हो त्यो चाहिँ मलाई भन्नु भएन, किनभने पानीघट्टामा यो डेङ्गुको केस पनि अहिले बढेको बढेको रहेछ। अनि उहाँ चाहिँ त्यहाँ जानु परेकोले हुँदाखेरि चाहिँ राम्ररी बात मार्नु पाइनँ म उहाँसँग। तर अब खुसीको खबर चाहिँ त्यही हो कि अब यहाँ खोलिँदैछ, अब फेरि रिओपन हुँदैछ हाम्रो सेफ होम। अनि त्यो मात्रै होइन, उहाँले हाम्रो बिएमओ अङ्कलले के भन्नुभयो भन्दाखेरि चाहिँ 1 विक होइन, यो 1 मन्थको लागि, एन्ड हामीले खोलेपछि त 1 मन्थ त खोल्नै पर्छ, किनभने स्यालेरीहरू दिनुपर्छ भनेर भन्नुभयो। सो 1 मन्थको लागि खोलिँदैछ। अनि मेरो चाहिँ अब अपिल चाहिँ के छ भन्दाखेरि चाहिँ अब जो जो एडमिनिस्ट्रेसनमा हुनुहुन्छ, जो जो पार्टीमा हुनुहुन्छ, सबैजनाले मिलेर अब हामी चाहिँ यो चाहिँ बन्द गर्नु नदिउँ। अनि हाम्रो एक्जिक्युटिभ डिरेक्टर अफ हेल्थबाट पनि खबर आयो कि अब अर्डरै आएको छ अरे कि सेफ होम बन्द गर्नु भनेर। तर सेफ होम बन्द गर्नु अर्डरै आएको छ भने पनि मिरिकमा त सब डिभिजन भएको छ। अनि अभियसली एसडिओ अफिस, एसडिपिओ अफिसहरू खोलिएको छ, एउटा कोर्ट खोलिएको छ होइन। तर अब मलाई चाहिँ तिनीहरूभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो लागि चाहिँ हेल्थ र एजुकेसन हो मेरो लागि। अब मान्छेको आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, तर मेरो लागि चाहिँ हेल्थ चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब हामी अब हिजो मैले फ्याक्ट्स रङ पनि भनेँ, अब हाम्रो 80% चाहिँ टी स्टेटमा मान्छे छ। गाउँ बस्तीमा गरेर, गाउँ बस्ती टी स्टेट गर्दाखेरि मेरो विचारमा 90% ज्यादा छ हाम्रो मान्छे होइन। हाम्रो मान्छे गरिब छ, त्यही कारण पनि एउटा प्राइभेट नर्सिङ होम पनि यहाँ छैन। अनि हाम्रो चाहिँ सब डिभिजन भइसक्यो, सब डिभिजन भएर पनि हाम्रो प्राइमेरी हेल्थ सेन्टर नै छ, एउटा हस्पिटल पनि छैन। अब यो गभर्मेन्टको अहिले त्यो एउटा स्लोगन छ, "We have to live with it" भनेर, यो corona, "We have to learn to live with it" भनेर भन्दैछ। तर हाम्रो त त्यो पनि प्रबन्धै छैन। I think अब we are learning to die with it क्या, learn to live with it त छँदै छैन। किनभने एटलिस्ट हस्पिटलमा चाहिँ सेफ होम छैन भने पनि हस्पिटलमा चाहिँ एटलिस्ट एउटा कोभिडको वार्ड हुनुपर्ने अलग इट क्या, learn to live with it त छँदै छैन। किनभने एटलिस्ट हस्पिटलमा चाहिँ सेफ होम छैन भने पनि हस्पिटलमा चाहिँ एटलिस्ट एउटा कोभिडको वार्ड हुनुपर्ने अलग्गै, तर हाम्रो चाहिँ यहाँ मिरिकमा त्यो पनि छैन होइन। त्यो पनि अब जो पोलिटिसियन्सहरू हुनुहुन्छ, जसको रिच छ, जसको पावर छ, जो उहाँहरूलाई सबैलाई अपिल गर्छु कि उहाँहरूले अब एटलिस्ट, किनभने अब यो कोरोना त आज महिनाको कुरा होइन, मेरो विचारमा चाहिँ लाग्छ अब हामी त कोरोनामा अब यो कोभिडमा म फर्स्ट वेभदेखिको काम गरेको, हामी त फर्स्ट वेभदेखिको काम गरेको मान्छेहरू, अब जति अरूलाई ज्ञान छ त्यति नै त्योभन्दा अलिकति ज्यादा नै ज्ञान होला मलाई होइन। अनि मलाई लाग्छ कि अब यो कोरोनाको त निकै नै जान्छ जस्तो लाग्छ। अब इन्डियाको भ्याक्सिनेसन पर्सेन्टेज पनि अब 7% र 8% मात्रै छ डबल भ्याक्सिन भएको होइन। अनि अझै 2-3 वर्ष, 2 वर्ष जस्तो, महिनाको त कुरा होइन, यहाँ त वर्ष जान्छ जस्तो लाग्छ। अनि त्यहाँदेखि चाहिँ I feel कि not only safe home मिरिकमा एउटा सब डिभिजन भएकोले गर्दाखेरि यो हस्पिटलमा एउटा हाम्रो कोभिड वार्ड पनि बनाए जाओस् भन्ने चाहिँ मेरो त्यही रिक्वेस्ट छ। अनि अब जुन चाहिँ हामीले एफोर्ट लगाएर अब यो सेफ होम फेरि ब्याक रिओपन हुँदैछ होइन। अनि अब जो जो पावरमा हुनुहुन्छ, जो जसले सक्नुहुन्छ उहाँहरूले काइन्डली अब एउटा एनजिओदेखिको लिएर पब्लिकदेखिको लिएर एटलिस्ट एउटा रिक्वेस्ट गरेर कि यो चाहिँ फरएभर हाम्रो ओपन होस् होइन। अब गभर्मेन्टको नर्म्स आएको छ अरे कि सेफ होम बन्द गर्ने भनेर, तर सेफ होम चाहिँ जहाँ जहाँ कोभिड हस्पिटल छ हो त्यहाँ पहिला बन्द होस् होइन। अनि मिरिकमा चाहिँ अब कोभिड हस्पिटलै छैन, यहाँ चाहिँ खुल्ला नै होस् भन्ने चाहिँ त्यही छ मेरो रिक्वेस्ट।
र जुन चाहिँ डिएम सरलाई यहाँबाट सेफ होम बन्द गर्नु, मिरिकमा एक्टिभ केसेस छैन भन्ने जुन चाहिँ मेसेज गयो भन्नुहुँदैछ तपाईँहरूले है, यसमा चाहिँ कतिको सत्यता हो जस्तो पाउनुभयो तपाईँले?
अब यो होला के अब कता न कता अब डिप्लोमेसी के उयो होला होइन। अनि त्यहाँदेखिको अब त्यसमा नजाउँ अहिले। अब मेन कुरा चाहिँ अब जुन चाहिँ हामीले हिजो तपाईँहरू प्रेसकोहरूलाई पनि धेरै धेरै धन्यवाद, एउटा एनजिओदेखिको लिएर पब्लिकदेखिको लिएर एटलिस्ट एउटा रिक्वेस्ट गरेर कि यो चाहिँ फरएभर हाम्रो ओपन होस् होइन। अब गभर्मेन्टको नर्म्स आएको छ अरे कि सेफ होम बन्द गर्ने भनेर, तर सेफ होम चाहिँ जहाँ जहाँ कोभिड हस्पिटल छ हो त्यहाँ पहिला बन्द होस् होइन। अनि मिरिकमा चाहिँ अब कोभिड हस्पिटलै छैन, यहाँ चाहिँ खुल्ला नै होस् भन्ने चाहिँ त्यही छ मेरो रिक्वेस्ट।
र जुन चाहिँ डिएम सरलाई यहाँबाट सेफ होम बन्द गर्नु, मिरिकमा एक्टिभ केसेस छैन भन्ने जुन चाहिँ मेसेज गयो भन्नुहुँदैछ तपाईँहरूले है, यसमा चाहिँ कतिको सत्यता हो जस्तो पाउनुभयो तपाईँले?
अब यो होला के अब कता न कता अब डिप्लोमेसी के उयो होला होइन। अनि त्यहाँदेखिको अब त्यसमा नजाउँ अहिले। अब मेन कुरा चाहिँ अब जुन चाहिँ हामीले हिजो तपाईँहरू प्रेसकोहरूलाई पनि धेरै धेरै धन्यवाद कि अब तपाईँहरूले यो कुरालाई ठुलो बनाइदिनु भयो होइन। अनि त्यहाँदेखिको हामी मात्र होइन, अब प्रेसकोहरूलाई त एकदमै ठुलो उयो छ कि किनभने उहाँहरूले गर्दा नै अब सबैजनाको नजरमा अब मेरै घरको नेबरलाई पनि थाहा थिएन कि सेफ होम बन्द भएको छ भनेर, अब गाउँ बस्तीको मान्छेलाई त थाहा पनि थिएन। अनि त्यहाँदेखिको अब अथोरिटिजलाई पनि प्रेसर पऱ्यो। अनि अब यो के सत्य हो के उयो होपट्टि नजाउँ। अब मेन कुरा चाहिँ अब हामीलाई मिरिकमा सेफ होम चाहिन्छ, कोभिड हस्पिटल, कोभिड वार्ड चाहिन्छ, हो त्योपट्टि फोकस गरौँ होइन। अहिले आजको लागि चाहिँ हामीले सेफ होम चाहिँ अब ब्याक ल्याएँ होइन। अनि सबैलाई धन्यवाद जो जो इन्भल्भ हुनुभएको छ हो। अनि त्यति नै हो।
र जुन चाहिँ मिरिकमा अब सेफ होम रिस्टार्ट भयो है, यसर्थ एउटा रिजन कुरा के पनि आइरहेको छ भन्दाखेरि चाहिँ अब गाउँ बस्तीतिर मान्छेहरूले कतिजनाले चाहिँ हस्पिटल जानु नमानेर आफै घरमै बस्छु भनेर त्यो कारणले गर्दा पनि अब केसेस कम्ती देखेको हुनसक्छ है। यसर्थ तपाईँ गाउँ बस्तीको मान्छेहरूलाई, हाम्रो मिरिकन्सहरूलाई के अपिल गर्नु चाहनुहुन्छ?
म यही अपिल गर्छु कि कोरोना चाहिँ अब यस्तो खालको डिजिज कि अब कतिवटा कुरा, कतिवटा डिजिज हाम्रो मान्छेको कस्तो खालको सोचाइ छ भन्दाखेरि चाहिँ रुगामार्गी लाग्यो, कोरोना टेस्ट गर्नु जानु हुँदैन, पोजिटिभै निस्किन्छ भनेर। तर त्यस्तो होइन। अब किनभने हामी त काम गरेको, मैले नै टेस्ट गरेको अहिले झन्डै 12-15वटा।
गर्दा पनि अब केसेस कम्ती देखेको हुनसक्छ है। यसर्थ तपाईँ गाउँ बस्तीको मान्छेहरूलाई, हाम्रो मिरिकन्सहरूलाई के अपिल गर्नु चाहनुहुन्छ?
म यही अपिल गर्छु कि कोरोना चाहिँ अब यस्तो खालको डिजिज कि अब कतिवटा कुरा, कतिवटा डिजिज हाम्रो मान्छेको कस्तो खालको सोचाइ छ भन्दाखेरि चाहिँ रुगामार्गी लाग्यो, कोरोना टेस्ट गर्नु जानु हुँदैन, पोजिटिभै निस्किन्छ भनेर। तर त्यस्तो होइन। अब किनभने हामी त काम गरेको, मैले नै टेस्ट गरेको अहिले झन्डै 12-15वटा जस्तो भइसक्यो होइन। त्यहाँदेखि अब मलाई रुगामार्गी लाग्दा पनि मैले टेस्टै गरेको, किनभने अब मलाई पनि डर छ कि अब मेरो पनि त एउटा सानो नानी छ, अन्त बुढी सासू छ, अनि उहाँहरूलाई लाग्छ भनेर म बाहिर निस्केर फिल्डमा काम गरेँ पनि उहाँहरूलाई चाहिँ नलागोस् भन्ने चाहिँ मेरो उयो छ। अन्त म कोरोना टेस्ट गरिबस्छु। अनि त्यो एउटा र्युमर जुन चाहिँ छ कि रुगा लाग्नु साथै मान्छेलाई कोरोना पोजिटिभ आउँछ, त्यो चाहिँ एकदमै फल्स हो। अनि अब कतिवटा रोग अब सोच्नुहोस्, अब मान्छेले ज्वरो पचाउँछ होइन, हाम्रो अरूभन्दा पनि गाउँबस्तीको मान्छेहरूले ज्वरो पचाउँछ, प्रेसरहरूको दबाई खाँदैन, डायबिटिज भइरहेको छ खाँदैन, तर त्यसले चाहिँ ज्यान लिनु चाहिँ टाइम लाग्छ क्या। तर यो कोरोनाले चाहिँ ज्यादा टाइम लिँदैन क्या। अनि लङ्सलाई एकदमै छिटो इफेक्ट गरिहाल्छ, अनि त्यो डेथ पनि भइहाल्छ। अनि उहाँलाई लाग्छ कि अब त्यो मात्रै होइन, अब मोस्ट डेन्जरस कुरा चाहिँ यहाँ चाहिँ आफूलाई लागेर आफू मरेर मात्रै जाने हो भने त ठिकै छ होइन, तर वरिपरिकोलाई पनि लाग्छ नि त। अनि त्यो कारण चाहिँ अब आफ्नो बारेमा मात्रै नसोचेर अब अरू वरिपरि आफ्नो फ्यामिली मेम्बर्सको बारेमा सोचेर, आफ्नो सोसाइटीको बारेमा सोचेर एटलिस्ट टेस्ट गर्नुहोस्, ट्रिटमेन्ट गर्नुहोस्। जुन चाहिँ टेस्ट पहिला टेस्ट भयो भने तपाईँको ट्रिटमेन्ट पनि इमिडिएटली स्टार्ट हुन्छ होइन। यो कोरोनाको लागि केही खर्च नै लाग्दैन, गभर्मेन्टले टाकटुक दिएको छ, दबाईदेखिको लिएर काउन्सिलिङदेखिको लिएर गभर्मेन्टले दिएन। के असुविधा भयो भन्यो भने हामी अलवेज रेडी छ। हामी अक्सिजन कन्सन्ट्रेटर घरमै पनि पुऱ्याइदिन्छ, ल्याइ पनि दिन्छ। हामी त्यो मान्छेलाई डर देखाएर पिपिई सुटहरू लाएर गएर हो त्यस्तो गरेको पनि छैन होइन। अब यहाँ मान्छेले अब सेनिटाइज गर्नु पनि पिपिई सुटहरू लाउँछ, I don't know for what reason तिनीहरूले लाउँछ होइन। हामी त कोरोना पेसेन्टहरू तिनीहरूले लाउँछ होइन। हामी त कोरोना पेसेन्टहरूलाई पनि अब केयरलेसनेस त होइन, तर अब मलाई चाहिँ के लाग्छ भन्दा त आफ्नो मान्छे हो नि त होइन, आफ्नो मान्छे हो, मेरो आमा बाउ जस्तो लाग्छ होइन। अन्त अभियसली मेरो आमा मेरो बाउलाई भयो भने त अभियसली म पिपिई सुट लगाएर डराएर, उहाँहरू त त्यसै पनि डराइराखेको हुन्छ। त्यही कारण चाहिँ अब हामी चाहिँ जति सक्दो लाउँदैन, हामी अब ग्लोभ्सहरू लाउँछ, प्रिकसन्स लिन्छ, घर पस्दाखेरि सेनिटाइज गर्छ, नुहाइधुवाइ गर्छ हो, तर अब हो त्यस्तो चाहिँ गर्दैन। अनि उहाँहरूलाई चाहिँ त्यही मेसेज दिनु चाहन्छु कि कोरोनाले चाहिँ मान्छे मार्छ अनि स्प्रेड पनि हुन्छ अनि अरूलाई पनि मार्छ। त्यही कारणले आफूलाई लागेको छ, आफूलाई डाउट लागेको छ भने आउनुहोस्, टेस्ट गर्नुहोस्। कुनै तपाईँहरूलाई प्रब्लम छ भने यहाँ हस्पिटलमा अरविन्द भाइ भन्नुहोस्, यहाँ विजय भाइ भनेर भन्नुहोस्, दाजु भाइ what ever, अनि हामी हेल्प गर्नु रेडी छ। अनि हाम्रो नम्बर कतिवटा सोसियल मिडिया पेजेसहरूतिर पनि पाउनुहुन्छ। हामी अक्सिजन कन्सन्ट्रेटरदेखिको लिएर तपाईँहरूलाई कोरोना रिलेटेड केही उयो भयो भने हामी हेल्प गर्नु रेडी छ।
अच्छा, तपाईँहरूको कन्ट्याक्ट नम्बर एकपल्ट भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूको लागि।
मेरो कन्ट्याक्ट नम्बर हो 9832085618। फेरि रिपिट गर्छु ल, 9832085618।
मेरो चाहिँ विजय लामा, 9734059207, 9734059207। यो नम्बरमा हामी कन्ट्याक्ट गर्नुभयो भने तपाईँले हामीलाई पाउनुहुनेछ।
र हामी समक्ष प्रस्तुत हुनुहुन्थ्यो अरविन्द नङ्गला सुब्बा र विजय लामाज्यू है, एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभको तर्फबाट। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you.